पछिल्लो समयमा नेपाली नायिकाहरूको धमाधम विवाह भइरहेको छ। केही समय अगाडि नायिका प्रियंका कार्की र आँचल शर्मा, त्यसपछि श्वेता खड्काले समेत धुमधाम विवाह गरेका थिए। नायिका प्रियंका कार्की भने चाँडै नै आमा बन्दैछिन् र उनले यो खुसीको खबर सामाजिक सञ्जाल मार्फत भर्खरै सार्वजनिक गरेकी हुन्। अब नायिका पूजा शर्माले पनि चाँडै नै विवाह गर्ने भएकी छिन्। के नायिका पूजा शर्माले नायक आकाश श्रेष्ठसँग विवाह गर्छिन् त? आउनुहोस्, नायिका पूजा शर्मासँग विवाहको बारेमा गरिएको छोटो कुराकानी हेरौँ। भिडियो अन्त्यसम्म हेरेर कमेन्ट गरिदिनुहोला।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
सकेसम्म चाहिँ म बिहे एकदमै सिम्पल, कसैलाई थाहा नहोस् भन्ने खालकोमा छु होइन। मेरो बिहे
श्रीमानलाई पनि
बेहुलालाई थाहा हुन्छ, बेहुलालाई त थाहा होला नि, श्रीमानलाई त थाहा होला।
भएको नभएको थाहा नहोस्। हजुर, श्रीमान र आफ्नो परिवारलाई थाहा होस्, कसैलाई थाहा नहोस्, ए बिहे भएछ पूजाको भनेर चाहिँ आओस् भन्ने चाहना छ।
विजय दाईले थाहा हुन्छ।
विजय त अगाडि नै क्यामेरा ठसाइसकेको हुन्छ नि होइन, त्यही हो, त्यस्तो प्लान गरेको छैन।
तपाईँको त्यो सानो सपना भयो, तर ड्रेसमा सपना कस्तो छ भन्ने?
ड्रेसमा सपना त्यस्तो देखेको छैन दाइ मैले, एकदमै त्यस्तो सोचेकै छैन, किनभने धेरै सोच्न थाल्यो भने भोलि त्यो पुरा नहुन सक्छ। म चाहिँ कहिलेकाहीँ के गर्छु, प्लानिङ गर्दिनँ, विदाउट प्लानिङ नै त्यो बेस्ट भइरहेको हुन्छ। त्यही भएर मेरो बिहे कहिले त्यो पनि थाहा छैन, बिहे अझै 2-3 वर्षै हुँदैन, त्यही भएर यो चिजै नसोचौँ।
अब तपाईँको बेहुला चाहिँ कस्तो ड्रेसमा आओस् भन्ने छ?
मेरो बेहुला खै थाहा भएन।
हुन्छ नि सपना, सपना हुन्छ नि त, सुभाष रमले कस्तो बनाउँछ भन्ने हो कि?
सुभाष रमले कस्तो बनाइदिनुहुन्छ होइन?
सुजनले कति फोकस गर्छ मेरो बिहेलाई, त्यहाँ थाहा हुन्छ।
पुगेन, ए मिनट पुगेन होइन।
मिनट पुगेन।
सो अब थोरै सिनेमामा कपडाको चोइसहरूको कुरा गरौँ न होइन। पूजालाई प्रश्न मेरो चाहिँ, सिनेमा निर्माण गर्दाखेरि, सुटिङ गर्दाखेरि ड्रेसको लागि कतिको कन्सियस भएको पाउनुहुन्छ प्रड्युसर, निर्माता, टिमहरू? किनभने तपाईँ होम प्रोडक्सन र होम प्रोडक्सनका बाहिरका कुरा सिनेमाहरू पनि गरिराख्नु भएको हुन्छ होइन। सो कलाकारलाई राम्रो बनाउनको लागि अभिनय, अरू धेरै पाटोहरू हुन्छन्, त्यो सँगसँगै ड्रेस पनि महत्त्वपूर्ण हुन्छ। कतिको ध्यान दिएको पाउनुहुन्छ निर्माण टिमले, निर्माताहरूले ड्रेस कलाकारलाई दिनको लागि?
अब अरूको चाहिँ कुरा गर्दिनँ होइन, आफ्नै चाहिँ कुरा गर्छु म। किनभने हामीले चाहिँ अब जस्तै हामी ड्रेस बनाउन गयौँ, बनाउँदाखेरि यति यति रेट भन्नुहुन्छ, तर बनाइसकेपछिको त्यो रेटको मलाई पनि कतिपय चिजमा ड्रेसको क्वालिटी पनि थाहा हुन्छ क्या, किनभने मैले आफूले पनि ड्रेसहरू आफैले सेलेक्ट गरेर आफ्नो फिल्ममा पनि मैले गरेको छु कि यति प्राइस भन्नुहुन्छ, तर जाँदाखेरि चाहिँ क्वालिटी एकदम लो खालको कपडाहरू बनाइदिरहेको हुन्छ कि जुन चाहिँ उहाँहरूले सोच्नुहुन्छ कि स्क्रिनमा देखिँदैन भनेर, जब कि स्क्रिनमै देखिन्छ क्या, राम्रो नराम्रो त्यो क्वालिटी छ छैन त्यो स्क्रिनमा। हामीले दर्शकलाई झुक्काउनै सक्दैन क्या। अहिलेको टाइममा चाहिँ हामीले दर्शकलाई झुक्काउनु भनेको आफूले आफूलाई झुक्काउनु हो, मलाई चाहिँ त्यो लाग्छ है। अनि म जहिले पनि डिजाइनरहरूकोमा जान्छु, अनि दिँदाखेरि त्यो एकैछिनमा त्यो च्यातिने खालको कपडा हुन्छ क्या, अनि यस्तो चिजहरू नराम्रो लाग्छ क्या। अनि डिजाइनरहरू मैले जति ठाउँमा काम गर्न गएँ अब क्वालिटीमै कम्प्रोमाइज गरिदिनुहुन्छ, जब कि हामीले प्राइसमा कहिले पनि कम्प्रोमाइज गरेर हुँदैन। यति हो भन्दा ल 10-12 हजार चाहिँ घटाइन्छ होला, तर क्वालिटीमा कम्प्रोमाइज गर्दा एकदम चित्त दुख्छ क्या। फिल्डमा जाँदाखेरि घरि यता बिग्रिरहेको हुन्छ, घरि उता बिग्रिरहेको हुन्छ, त्यो चिजमा चाहिँ चित्त दुखाइ हुन्छ क्या। अनि त्यही भएर पनि नेपाली फिल्ममा किन ड्रेस राम्रो भएको छैन भनेर अडियन्सले कम्प्लेन पनि गर्नुहुन्छ, किनभने त्यो क्वालिटी देखिन्छ क्या, जस्तो तिमी लाऊ त्यही क्वालिटी देखिन्छ। अनि त्यही भएर म यहीँबाट पनि के भन्न चाहन्छु भने प्लिज अब आफ्नो कामलाई त्यो छलकपट गर्नुभन्दा आफूले आफूलाई छलकपट गरेको हो, र प्लिज हाम्रो लागि राम्रो लुगा बनाइदिनु होला। सबैजनालाई हेर्नु भएको छ भने कहिलेकाहीँ कम्प्रोमाइज गर्दा हामीलाई पनि नराम्रो लाग्छ, त्यही नै भन्न चाहन्छु। र
त्यस्तो परेको छ कहिले तपाईँलाई डिजाइनरले लगाइदिएको ड्रेस कुनै फिल्मको प्रिमियर वा कुनै प्रोग्राम जाँदाखेरि चाहिँ त्यो
इभेन्टहरूमा कहिले हुन्छ नि
परेछ
तपाईँको प्रोग्राम
राम्रो
मलाई के भन्नु परेछ, प्रड्युसरले नै भन्नुभएको छ यति धेरै खर्च गर्नु भयो अब के हेर्नु त यो ड्रेस भने हुन्छ नि, हामीलाई पनि लाउँदाखेरि के ड्रेस बनाइदिएको यार यो डिजाइनर नामको मात्रै डिजाइनर, त्यो डिजाइनर नराखे भए नि कालीगढले सिलाएको बराबरै भयो नि, के हो यो भन्ने हाम्रो कम्प्लेन हुन्छ क्या।
भएर
अनि जबरजस्ती पनि कहिलेकाहीँ लाउनु पर्ने हुन्छ, स्थिति त्यही नै आइरहेको हुन्छ। अनि सबैजनालाई भन्न चाहन्छु प्लिज नगरिदिनु होला त्यस्तै।
ड्रेस त्यो उद्रिएर च्यातिएर वा के भएर तनाव भएको छ होला?
त्यो हुन्छ। अनि हाम्रो हेयर ड्रेसरहरूले बिचरा सिलाइदिरहेको हुन्छ क्या, अनि के गरिदिएको भन्नुहुन्छ। हजुर भएको छ नि, किन नहुनु भएको छ, होइन भइरहेको हुन्छ, अब त्यो भइरहेको हुन्छ।
तपाईँको त्यस्तो भएको छ कहिले कुनै प्रिमियरमा? सम्झिनु न कहिले भएको छ? जस्तो अब यहाँ त अब बिहेको पनि पाइन्छ होला कपडा पक्कै पनि होइन, डिजाइन गरेर पनि पाइन्छ होइन, पाइन्छ नि होइन?
हजुर हजुर
ओके, पूजाजीको बिहा पनि हुने कुरा छ होइन।
हो र?
हुँदैन, एक दुई वर्ष अझै हुँदैन।
तपाईँलाई चाहिँ आफ्नो बिहेमा चाहिँ कस्तो खालको ड्रेस लगाउने सपना छ तपाईँलाई?
अर्को अघि चाहिँ फिमेलमा चाहिँ प्रियङ्काजी तपाईँले एकदम फेसनेबल लाग्छ भन्नुभयो। ड्रेस सेन्सको हिसाबले मेल तिनजना एक्टरलाई सम्झिनु भन्यो भने कसको नाम ठ्याक्क दिमागमा आउँछ? तिनजना है।
मेल फेसनेबलमा मेलमा मलाई त होइन, मलाई अनुप दाई नै मनपर्छ एकदमै फेसनेबल, अनुप विक्रम साई।
अरू दुईजना?
अरू चाहिँ नर्मलै लाग्छ, त्यस्तो लाग्दैन।
ओके, अरू केही छ?
तपाईँले नायकहरूलाई सिकाउनु भएको छ यस्तो ड्रेस लगाऊ यस्तो नलाऊ भनेर?
गरेको छु, किन नगर्ने, एकदम एकदम एकदम
एकदम गर्नु। सुटिङभन्दा बाहिर पनि काममा को कसलाई सिकाउनु भएको छ?
कसलाई सिकाउनु भएको छ?
गर्छु। पललाई गरेर हुन्छ, आकाशलाई गरेर हुन्छ, सबैलाई गरेर हुन्छु मैले।
भनेपछि आकाश र पल पनि ड्रेसमा खास चुजी होइनन्।
होइन चुजी होइन, कहिले काहीँ पल यो गर न है यस भन्छ अनि आकाशलाई हे के लगाइरहेको जति बेला नि यही ब्राउन प्यान्ट हुन्छ, किन्ने फेरि यही हो होइन, अनि त्यो हुन्छ त्यही हो।
हस्, thank you so much. यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद।
Thank you. मेरो पनि पुग्यो होला। व्हाइट टी सर्ट लगाएर आएको जुन चाहिँ व्हाइट चाहिँ मलाई फाप्छ।
आज तपाईँले अलि एक्स्ट्रा प्यान्ट लाउनु भएछ है।
के हो त्यो एक्स्ट्रा प्यान्ट भनेको?
अहिलेको सिजन अनुसारको, ट्रेन्ड अनुसारको।
सिजन अनुसार ट्रेन्ड
हजुर, र अनरहरूलाई पनि मैले सोध्न चाहेँ, प्रतीक्षाजीले पनि भनिदिनु होला होइन, पूजाजीलाई कस्तो ड्रेसले एकदमै सुहाउँछ जस्तो लाग्छ र if recommend गर्नुपर्दा चाहिँ यहाँकै यो बुटिकबाट चाहिँ कस्तो रिकमेन्ड गर्नुहुन्छ पूजाजीलाई?
अब
त्यही नै हो न, बोल।
उहाँको लागि अब म उहाँको लागि अननोन भए पनि उहाँको लागि पहिल्यैदेखि नै मैले ड्रेस डिजाइन गरेर आएकै नै छु होइन।
ए ओके,
अब बाहिर काम गर्दाखेरि अब हुन्छ नि कुर्ता नेप्लिज, अब हामी नेप्लिज सोसाइटीमा हुर्केको हो नि त होइन।
माइक अलिकति नजिकै लगेर बोल्नु।
अब त्यही भएर मलाई लाग्छ कुर्ता सुरुवालमा चाहिँ एकदम धेरै राम्रो लाग्छ अनि त्यही नै हो, मलाई चाहिँ कुर्ता सुरुवालमा एकदम धेरै राम्रो लाग्छ।
कुर्ता सुरुवालमा।
हजुर।
हजुर, पूजाजीलाई मैले सोध्न चाहेँ होइन, कुर्ताकै कुरा आयो, यहाँको वार्डरोब खोल्दा चाहिँ होइन सबसे धेरै कलेक्सन चाहिँ के को छ? जस्तै प्यान्टहरूको छ कि टी सर्टहरूको ज्यादा छ कि कुर्ताहरूको?
मेरो प्यान्ट नै, प्यान्ट नै, प्यान्ट हो एकदम।
हजुर, लेहेङ्गाहरू चाहिँ कतिको किन्न खर्च गर्नुहुन्छ यहाँले?
लेहेङ्गा खर्च भन्नाले मैले गर्छु होइन, आफूलाई चाहिने बेला पर्सनल कामको लागि चाहिँ खर्च गर्छु। जस्तो अब मेरो प्रोफेसनल गर्दाखेरि त मलाई गरिदिने धेरै छन्, माया गर्ने धेरै छन् होइन, त्यही भएर त्यसलाई चाहिँ गर्नु परेको छैन। तर आफ्नो पर्सनल अब मेरो काकाको बिहे होस् या कसो हुँदाखेरि चाहिँ आफूले गरेर हुन्छु।
पूजाजीले चाहिँ अहिलेसम्म कुनै फङ्सनमा वा सुटिङमा लगाएको सबभन्दा महँगो ड्रेस कुन थियो होइन, याद छ?
मैले सबभन्दा महँगो लागेको भनेको प्रेम गीतकै टाइममा होला, त्यो बेला नै।
वान प्रेमी
अब कस्तो म प्रेम गीतहरू कि 1 2 चाहियो मलाई, किन 1 2 सोध्नुहुन्छ?
वान मात्रै हो नि।
म जहिले नि प्रेम गीत, स्ट्रिक्ट प्रेम गीत, त्यो बेलाको ड्रेसहरू चाहिँ एकदमै एक्सपेन्सिभ।
प्रेम गीत सक्यो। तपाईँले आफूले चाहिँ त्यो सुटिङको लागि भयो, फङ्सनहरूमा जाँदाखेरि सबभन्दा महँगो आफैले चाहिँ अब यस्तो बुटिकहरूमा आएर वा कहीँ गएर किने सबभन्दा महँगो ड्रेस चाहिँ कुन लाउनु भएको छ?
अन्त म महँगोमा चाहिँ जाँदिनँ होइन, महँगोले चाहिँ राम्रो देख्ने पनि हुँदैन। कहिलेकाहीँ आफूलाई सुट गरेन भने त्यही महँगो चिज पनि लाउँदाखेरि चिप देखिरहेको हुन्छ, त्यो मान्छेले यहाँ रेट त लेखेर हिँड्दैन नि त, कहिलेकाहीँ सस्तो चिज पनि कति राम्रो भइरहेको हुन्छ होइन। मेरोमा त्यस्तो महँगो भनेर अहिलेसम्म त त्यसरी त मैले हेरेको छैन, सबैजना एउटै लेभल हो जस्तो लाग्छ मेरो ड्रेसको प्राइसहरू।
तपाईँ आफै चाहिँ ड्रेस रोज्नमा वा ड्रेस लाउनमा चाहिँ कतिको सिपालु नायिका हो जस्तो लाग्छ?
म सिपालु भन्दा ट्रेन्ड अनुसार त चल्न चल्छु, तर ट्रेन्डमा अब आफूलाई सुहाउँदैन भने चाहिँ त्यसो त चल्दिनँ फेरि होइन। आफूलाई जेमा कम्फर्टेबल लाग्छ त्यसमा चाहिँ म चल्ने मान्छे हो।
तपाईँको बुझाइमा नेपाली फिल्ममा सबभन्दा धेरै ड्रेसमा एकदमै चुजी, एकदमै जानेको नायिका को होला?
चुजी र जानेको नायिका प्रियङ्का दिदी होला, प्रियङ्का दिदी होला,
एकदमै ड्रेसिङ सेन्स भएको राम्रो ड्रेसिङ।
ड्रेसिङ सेन्स भएको।
प्रियङ्का दिदी लाग्छ मलाई।
तपाईँ आफै चाहिँ कति नम्बरमा पर्नु होला?
अब मैले आफूले आफूलाई कसरी भन्ने हो, मलाई त टप 5मा 5 नै पर्छु होला होइन।
टप फाइभमा कति नम्बरमा पर्नु होला?
अरू केही?
अरू केही
केही क्वेसन छ र?
उसको स्टुडियोमा आउनु पर्ने होला अरू क्वेसन सोध्नु। त्यही हो।
केही अरू प्रश्न छन्?
ल सुवस्त्रम है,
1 2।
अल the best wishes र सबभन्दा राम्रो हुन्छ।
धेरै धेरै बधाई छ। आजबाट सुवस्त्रमको औपचारिक रूपमा उद्घाटन भएको छ। तपाईँ सञ्चारकर्मी मित्रहरूले राम्रोसँग प्रचार प्रसार गरिदिनु भयो भने चाहिँ अझ राम्रो सेवा र सुविधाहरू उहाँले दिनुहुन्छ। तपाईँका चाहना अनुसार तपाईँ सञ्चारकर्मी मित्रहरू सँगसँगै तपाईँहरूले जे जति दर्शक माझहरूमा पुर्याउनुहुन्छ उहाँहरूको चाहना अनुसारका पनि हेर्नुभयो। अहिले चाहिँ गायिकाको रूपमा पनि उपस्थित भइरहनु भएको छ बिनु अधिकारी बहिनी, म अगाडि बोलाउँछु उहाँलाई पनि, उहाँको उपस्थिति पनि। अनि उहाँले अघि भन्दै हुनुहुन्थ्यो यता पछाडिका डिजाइन गरेका आधा उधी चाहिँ उहाँले काट्नुभयो, काट्यो कि सिलाएको रे? ए काट्ने र सिलाउने दुइटै काम गर्नुभएको छ। हामी एकदमै छोटो कार्यक्रम गर्छौँ।
सुरुवातमा चाहिँ हामी प्रतीक्षाजीका केही कुरा सुन्छौँ शुभ अष्टमीको बारेमा, त्यस पछाडि बाहिर रिबन काट्छौँ हामी, अनि पूजाजीको आवाजबाट केही शुभकामनाका शब्दहरू सुन्छौँ हामी, अनि त्यस पछाडि हाम्रो फर्मल कार्यक्रम सिद्धिन्छ। बाँकी कुराहरू यहाँलाई केही गफगाफ गर्न मन छ भने हामी यही हुन्छौँ। प्रतीक्षाजी, के भन्नु मन छ?